रचना वाचन।
मेरो देश नेपाल, आहा मेरो देश नेपाल, आहा मेरो देश नेपाल, सुन्दरी शान्त विशाल, सुन्दरी शान्त विशाल। प्रकृतिले लह लह दिएको त्यो सेतो हिमाल, प्रकृतिले लह लह दिएको त्यो सेतो हिमाल, सात प्रदेशमा बाँडिएको छ नेपाल, सुन्दरी शान्त विशाल, सुन्दरी शान्त विशाल। ढकमक्क फुलबारी छ चारैतिर सुन्दर, ढकमक्क फुलबारी छ चारैतिर सुन्दर, त्यही फुलबारीमा बस्ने हामी नेपाली छौँ कैयौँ सुन्दर, त्यही फुलबारीमा बस्ने हामी नेपाली छौँ कैयौँ सुन्दर। तर के गर्नु विडम्बना छ म नेपाली हुनुमा, हत्या हिंसा बलात्कार जस्तो गिद्धे नजरको ग्रहण लागेको छ म नेपाली हुनुमा। हत्या हिंसा बलात्कार जस्तो गिद्धे नजरको ग्रहण लागेको छ म नेपाली हुनुमा। बुद्ध जस्तो ज्ञानी जन्मेको देशमा राक्षसहरूको बास परेछ, सीता जस्ती सुशील जन्मेको धरतीमा गिद्धे नजर परेको छ त्यो पवित्र आमाको छातीमा। सीता जस्ती सुशील जन्मेको धरतीमा गिद्धे नजर परेको छ त्यो पवित्र आमाको छातीमा। अब कसको विश्वास गर्ने खै, कसैको रहेन भरोसा, पैसाको लागि रोज्न थाले अपराधको बाटो। हे भगवान, नेपाल जस्तो पवित्र धरतीको रूप फेरिदेऊ, हे भगवान, नेपाल जस्तो पवित्र धरतीको रूप फेरिदेऊ, बरु आफै धरतीमा जन्मली संसार हेरिदेऊ, बरु आफै धरतीमा जन्मली संसार हेरिदेऊ। हाम्रो शहीदहरूको रगतबाट बनेको देश, हाम्रो शहीदहरूको रगतबाट बनेको देश, त्यस रगतको मूल्य हामीले चुकाउनै पर्छ। सीता र भृकुटीले चिनाएको देशको संरक्षण हुनै पर्छ। बुद्धले दिएको ज्ञानलाई चारैतिर फैलाउनै पर्छ। अब हामीले हाम्रो देशको लागि केही गर्नै पर्छ। अब हामीले हाम्रो देशको लागि केही गर्नै पर्छ। हाम्रो देशलाई नराम्रो नजरबाट बचाउनै पर्छ। हाम्रो देशलाई नराम्रो नजरबाट बचाउनै पर्छ। त्यसैले म भन्छु, मेरो देश मेरो प्राण हो, मेरो देश मेरो शान हो, मेरो देश मेरो अभिमान हो। त्यसैले म भन्छु, मेरो देश मेरो प्राण हो, मेरो देश मेरो शान हो र मेरो देश मेरो अभिमान हो। धन्यवाद।